जैवविविधतामा सहयोग गरेको छ, किनकि हात्ती बिना चितवनको गस्ती, चितवनको चाहिँ जङ्गल जाने अरू संरचनाहरू हामी कहाँ सम्भव छैन, किनकि हाम्रो भूबनौटै यस्तो छ कि हामी कहाँ संसारमै सबैभन्दा अग्लो घाँसे मैदान छ जो 28 फिट माथिसम्म छ। अनि त्यो हात्ती भएन भने हामीले हिँडेर गएर त्यहाँ गस्ती गर्ने अथवा त्यसको चाहिँ उ गर्ने सम्भावना छैन। त्यसकारण हात्तीले यहाँको जैवविविधता संरक्षणमा ठुलो सहयोग गरेको छ। अब हात्ती यदि हामीले चितवनबाट हटाएर हेऱ्यो भने हामीलाई कहाली लाग्दो अवस्था छ, चाहे निकुञ्जभित्रको जङ्गल होस् चाहे निकुञ्ज बाहिरको जङ्गल होस्। अब हात्ती बिना चाहिँ हामीले संरक्षण कल्पना पनि गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। हात्ती चढाएर चाहिँ धेरै उ गर्थ्यौँ, अहिले पनि हामीले चढाइराखेका छौँ। अब यसलाई तत्कालै रोक्नुभन्दा पनि बिस्तारै हात्तीसँग वाक लान पाए हाम्रो जङ्गललाई नै कम क्षति हुन्थ्यो, टुरिस्ट पनि सुरक्षित हुन्थ्यो अनि टुरिस्टले इन्जोय पनि गर्नुहुन्थ्यो। त्यसकारण सबै नाफा हुने कुरामा चाहिँ सरकारलाई पनि राजस्व धेरै आउँथ्यो, गस्ती प्रणालीलाई नि सहयोग हुन्थ्यो भने सबैलाई नाफा राम्रो हुने कुरा चाहिँ गर्न सक्यो भने अब हाम्रो जस्तो देशले चाहिँ यसबाट लाभान्वित हुने अवसर पाउँथ्यो भन्ने हामीलाई लाग्छ। यी चाहिँ पाल्न धेरै गाह्रो छ। एउटा हात्ती पाल्दाखेरि मासिक करिब 2 लाखभन्दा बढी खर्च हुन्छ। त्यो पाल्ने क्रममा चाहिँ अब धेरै दुःख हुन्छ। तर पहिला पहिला जब बाहुनहरूलाई दुःख दिँदाखेरि राणा सरकारहरूले ल चाहिँ यो बाहुन अलिक धेरै नै फुर्ती गर्यो, यसलाई चाहिँ हात्ती दान दिउँ भनेर भन्ने चाहिँ चलन रहेछ। अब हुन त सबैमा त्यस्तो होइन होला, कुनै कुनै बेलामा त्यस्तो घटना भएर एउटा परिहास्यको रूपमा चाहिँ गरे पनि हुनसक्छ। तर पनि साँच्चीकै हात्ती पाल्न गाह्रो छ, दुःख छ। र यो चाहिँ मैले जोड्न खोजेको कुरा त्यो हो। अब हाम्रा पुराना चाहिँ राज्य सञ्चालकहरूले राम्रो गर्नुभएको थियो, उहाँहरूले नराम्रो गरेर भन्न खोजे होइन कि, तर हात्ती पाल्न चुनौती छ भन्ने म्यासेज मात्रै हो भन्न खोजेँ मैले। हस्, धन्यवाद।